आगामी आर्थिक वर्ष 2081/82 को बजेटमा सरकारले कृषि लगानी दशक कार्यक्रम सार्वजनिक गरेको छ। कृषिमा आत्मनिर्भर र उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य बोकेको यो कार्यक्रमको प्रभावकारी कार्यान्वयन अपरिहार्य देखिन्छ। तर वर्षौंदेखि समस्याग्रस्त कृषि क्षेत्रका समस्यालाई न्यूनीकरण गर्न सरकारको भूमिका भने निकै फितलो छ। यसले आगामी दिनमा पनि समयमा मलखाद र स्वदेशी उत्पादनले बजार पाउने वातावरण बन्नेमा विश्वस्त हुन सकिने अवस्था छैन। सरकारले घोषणा गरेको कृषि लगानी दशकको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ? वर्षौंदेखि बाँझो रहेको जमिनलाई उपयोग गर्न के गर्नुपर्छ? कृषिबाट भइरहेको युवा पलायन रोकिने आधार छ? यिनै विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ कृषिविज्ञ कृष्ण पौडेल। कृष्णजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब यो आगामी आर्थिक वर्ष 2081/82 को बजेटमा सरकारले जसरी कृषि लगानी दशकको घोषणा गरेको छ, यो दशक घोषणा गरेपछि के हाम्रो कृषिमा लगानी गर्ने वातावरण कसरी बन्न सक्छ?
हजुर, पहिलो कुरा त के भनौँ भनेदेखि अब त्यो कृषिमा कृषि लगानी दशक त भनियो, तर हामीले हाम्रो कृषि कहाँनिर बिग्रिया छ र किन बिग्रिया छ भन्ने कुरा नगरिकन एक खालको उही श्राद्धमा बिरालो बाँध्ने शैलीमा परम्परागत धारामै कृषिको नीति कार्यक्रम आयो। अब त्यो नीति कार्यक्रममै लगानी गर्न खोज्या हो भने त यो ढोग मात्रै हो, यसबाट केही पनि हुँदैन। होइन भनेदेखि सरकारसँग चाहिँ कृषिमा लगानी दशक गर्ने हो भनेदेखि उसले केमा चाहिँ काम गर्न खोजेको हो भन्ने स्पष्ट हुनुपर्ने हो, त्यो स्पष्टता छैन, पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने यदि तपाईँले लगानी गर्न खोज्या हो भने त यो वर्ष पनि त लगानी गर्नु पर्थ्यो होला, त्यसका केही आधारहरू त बनाउनु पर्थ्यो। अहिले घोषणा गरिदिने अनि यही वर्ष चाहिँ त्यो कुराहरू नगरेपछि त यो खालि भन्नका लागि मात्रै भनेको हो भन्नेबाट मात्रै लिन सकिन्छ भन्ने लाग्छ। त्यसरी मैले त के देख्छु भनेदेखि अहिले सरकारले जुन खालको कृषिको नीति कार्यक्रम र बजेट बनायो, यो कुनै पनि अर्थमा नेपालको अहिले जुन जटिलताबाट गुज्रेको कृषि छ त्यो कृषिलाई सम्बोधन गर्न सफलै हुँदैन। यो मैले पहिलो कुरा त्यो भने, किनभने हाम्रो नेपालको कृषि किन बिग्रियो भन्नेमै यो अहिलेको बजेट बनाउने वा नीति बनाउने कार्यक्रम बनाउने सरकार र सरकारवालाको होइन, यसका नीति निर्माताको दृष्टिकोण पुग्दैन भन्ने लाग्छ। कि यदि त्यस्तो दृष्टिकोण पुग्थ्यो भने उनीहरूले आजको हाम्रो सबैभन्दा विकराल समस्या के हो भनेर एकछिनलाई फर्केर हेरौँ। आज हाम्रो नेपालको कृषिको सबैभन्दा विकराल समस्या भनेको हाम्रो माटो मर्दैछ र हामी कृत्रिम रसायन र विषादी हालेर त्यसलाई मार्दैछौँ। र सँगै हाम्रो समग्र चाहिँ मौसमी खेती हो र मौसमी खेतीको पानी चक्रमा व्यापक फेरबदल आएको छ। यो जलवायु परिवर्तनका कारणले गएको 2-3 वर्षदेखि हिउँदमा पानीको थोपो परेको छैन। अब भने अहिले पनि पानी परेको कुराहरू चाहिँ भनौँ न चाहिने बेलामा परेको छैन, अलिअलि परेको, नचाहिने बेलामा परेको छ, कहीँ परेको छ कहीँ परेको छैन। भनेपछि हामी माटो जोगाउन होइन, पानीलाई व्यवस्थित गर्ने आधारभूत कुरा भन्दैछु। र सँगै भन्नुभयो भने हाम्रो बिउ खोइ, हाम्रो बिउ अब हाम्रो बिउ छैन, हामी अर्काको बिउ किनेर ल्याउँदैछौँ। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ हामी कृषिको आधारभूत कुरा माटो, पानी र बिउ जोगाउने कुरा नगरिकन जति ढोङ पारे पनि यो सफल हुँदैन, किनभने हामी यो 50 वर्षदेखि हेरिरहेका छौँ। म पहिलो कुरा त्यो भने। दोस्रो कुरा हाम्रो समाजको अहिले आइरहेको फेरबदललाई पनि सँगै विचार गरौँ होइन। अघि यहाँले भने जस्तो चाहिँ हाम्रो 1/3 भन्दा बढी जमिन बाँझो छ, पचासौँ लाख खेती गर्नुपर्ने किसानहरू बाहिर गइरहेका छन्। सरकार के भन्दैछ त भनेर भन्दा कृषि उत्पादन र उत्पादनको त बढाउने, कसरी बढाउँछ? अनि अहिले बजेटमा हेर्नुभयो भने लगभग 58 अरबको बजेटमा 27 अरब चाहिँ रसायन जसले माटो मार्दैछ
म त्यही बजेटमै आउँदै थिएँ। अब जसरी कुराहरू आइरहेको छ, पहिलाको आर्थिक वर्षमा चाहिँ त्यो बजेटलाई घटाएर अहिले चाहिँ कृषिमा चाहिँ त्यो बजेट घटाइएको छ यो वर्ष भनेर भनिएको छ। तपाईँको भनाइ के छ यसमा?
होइन। कृषि
अगाडि धेरै र अहिले घटाउनुको पछाडिको कारणहरू के हुन सक्छ?
मलाई के लाग्छ भने यो एक खालको भन्छ नि लास्ट मिनट, यो अन्तिम समयको निर्णय हो जस्तो लाग्छ। किनभने उनीहरूले चाहिँ अब बजेटहरू मिलाउने क्रममा काँटछाँट गर्ने गर्दा के लाग्यो काँटछाँट गर्ने त भन्दा अब उनीहरूले रसायनमा घटाए भन्न पनि पाइने होइन, हामीले त बढाएको छैन नि त कृत्रिम रसायनमा, जसलाई चाहिँ माटो मार्ने बिख भन्दैछन् त्यो चाहिँ त हामीले घटाउँदै लाछौँ भन्नु पनि पाइने भन्ने हिसाबले त्यसैमा घटाएको मात्रै हो। कृषिको बजेट त समग्रमा घटाएको छैन, तर घटेकै बढ्यो भन्ने कुरासँग केही पनि अर्थ छैन। मूल अर्थ त के हो भने अहिलेको बजेटले हाम्रो आज जुन खालको खाद्यमा आयातमा भर पर्नु परेको छ, खाद्यमा जुन खालको सङ्कट बढिरहेको छ, अघि यहाँले भने जस्तो चाहिँ किसानहरूको उत्पादनहरू बजारमा पुग्न सकेका छैन, बजारीकरण भएको छैन, उनीहरूको उत्पादन लागत बढी छ, त्यो घटाउनदेखि लिएर उनीहरूले अहिले भोगिरहेका आम समस्याहरूलाई कसरी सम्बोधन गर्छ भन्ने प्रश्नबाट हेरिनु पर्यो। त्यो प्रश्नबाट नहेरिकन त हामी कहीँ पुग्नेवाला छैन। त्यसले गर्दाखेरि मलाई अहिले के लाग्छ भने त्यो बजेट घटबढ गर्ने कुरा चाहिँ त्यो एकछिन चर्चा गर्ने कुरा मात्रै हो भन्ने लाग्छ, त्यसले तात्विक फरक केही पार्दैन। किनभने हामी देखिरहेको छौँ नि त अरबौँ अरबको बजेट छुट्याएर अहिलेसम्म के गर्यो त कृषि मन्त्रालयले, त्यसको पनि त लेखाजोखा होला नि त कहीँ। अब त्यसबाट हेर्दाखेरि पनि हामीले पोहोरकै जस्तै बजेट छ, अहिले पनि उस्तै छ, अलिअलि शब्दावलीहरू फेरिएको छ, त्यो बाहेक त फरक त केही छैन।
अब तपाईँले भन्नुभयो जस्तै जसरी कार्यक्रमहरू घोषणा गरिन्छन्, जस्तै कृषिमा पनि घोषणा गरियो, अब लगानी दशक भनेर घोषणा गरेको छ, त खासै कार्यान्वयन हुँदैन, कार्यान्वयनै हुँदैन भनेर भन्दा पनि हुन्छ होइन।
हजुर,
अब यसमा चाहिँ कार्यान्वयन हुनु पछाडिका चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ त?
होइन, मूल कुरा त के हो भने मैले सबभन्दा पहिल्यै के भन्छु भने वास्तवमा हामीले कृषिलाई के गर्न खोजेको, नेपालको कृषिलाई कस्तो बनाउन खोजेको, हामीले दुई तिनवटा कुराहरू विचार गरौँ। आज हामी जे सङ्कट भोग्दैछौँ पहिला त्यो सङ्कटका बारेमा कुरा गरौँ। आज जसरी माटो मरिरहेछ संसारभरि, हाम्रो पनि मरिरहेछ होइन। अब माटोमा प्राङ्गारिक पदार्थ छैन, अब पानीको अनिश्चितता बढाएको छ होइन, अब बिउमा परनिर्भरता छ होइन। अब त्यस्तै गरेर हामीले अहिले यान्त्रिकरण भन्दैछौँ, त्यो पनि खनिज ऊर्जामा आधारित यान्त्रिकरण छ जसले चाहिँ हरित ग्यास बढाइरहेको छ। भनेपछि हामी यी सङ्कटहरू जसले चाहिँ हाम्रो जीवनलाई नै कष्टकर बनाउँदैछन्, यी सङ्कटहरूलाई सम्बोधन गर्ने भिन्न खालको कृषिको दृष्टिकोण नबनाउने हो भने, त्यसै गरेर आयात घटाउने कुरा गरेर हामी एकछिनलाई विचार गरौँ न, चीन र भारत जस्तो विशाल कृषि अर्थतन्त्र भएको मुलुकसँग उनीहरूसँगै जस्तो प्रतिस्पर्धाको कृषि गरेर हामी कसरी पार लाग्न सक्छौँ, कसैले भन्न सक्छ भने बहस गरौँ, होइन भनेदेखि त्यो हुन असम्भव कुरातिर लाग्न हुँदैन भन्छु। त्यसले गर्दा सबभन्दा पहिला गर्न के पर्यो भने नेपालको हाम्रो आफ्नो रैथाने स्थानीय परिवेशमा उपयुक्त, हामी मूलत पहाडी भन्छु होइन, अब अलिकति तराई क्षेत्रको कुरा छ होइन भने मूलत पहाडी, चुरे क्षेत्रको, पहाडी क्षेत्रको, हिमाली क्षेत्रको स्थानीय विशेषताको कृषि र छिमेकीहरूसँग प्रतिस्पर्धाको होइन, हाम्रो तुलनात्मक लाभको कृषि गर्ने दृष्टिकोण पहिला चाहियो। त्यो दृष्टिकोण हो भने त्यो दृष्टिकोणका आधारमा हामी त्यता जाने हो भनेदेखि दोस्रो कुरा के गर्नु पर्यो भने अहिले हामी माटो बिगार्न जे बिख हाल्दैछौँ त्यसलाई घटाउनु पर्यो। हाम्रो जैविक भनौँ न पदार्थहरू अर्थात् चाहिँ हाम्रो चाहिँ जैविक मलहरू बढाउने कुराहरू गर्नु पर्यो, माटोको गुणस्तर बढाउनु पर्यो, पानीलाई कसरी हामी पुनर्उपयोग गर्ने चाहिँ प्रणालीहरू विकसित गर्नु पर्यो। हामी अहिलेसम्म पनि अरबौँ अरब रुपियाँ चाहिँ सिँचाइमा छुट्याएको छ। हामी अहिले पनि सुन्दैछौँ 15,000 हेक्टर सिँचाइ थप हुन्छ अरे, हरेक वर्ष त्यही भनिरहेको हुन्छ। तर अहिले सुन्नै थालेको 40औँ वर्ष भइसक्यो, कति थप भयो? त्यसो हुँदाखेरि यो ढोगी कुरा नगरौँ। अब मुख्य कुरा के गरौँ भनेदेखि त्यो अहिले मैले भनेको दृष्टिकोणमा हामी पहिला खानामा आत्मनिर्भर हुने कृषिको कुरा गरौँ, खानाका लागि खेतीपाती गरौँ र त्यसपछि हामी सँगसँगै हामीले अहिले जुन जुन आयात गरिरहेका छौँ त्यो आयातित वस्तुहरूलाई घटाउनका लागि खालि यहाँ उत्पादन बढाएर मात्रै हुँदैन, जनचेतनाको पनि कुरा छ। आज जङ्क फुडले गर्दा होइन नसर्ने दीर्घरोगको यत्रो विकराल समस्याहरू छ होइन, कति चाहिँ अखाद्य वस्तुहरूको समस्या छ। यो त जनचेतनाको पनि प्रश्न। सरकारले कति बजे छुट्यायो जनचेतनामा? राम्रो खाना खानुपर्छ, जङ्क खाना हुन्न होइन, अब यो बिखहरूको चाहिँ सङ्गत गर्न हुन्न, यो चाहिँ विषादी वा कृत्रिम रसायन भनेको बिख हो, यो माटोलाई मार्छ भनेर आम मान्छेलाई जनचेतना फैलाउने कुरा कति गर्यो सरकारले? त्यसो हुँदाखेरि म के भन्छु भने हो यो कुरामा लगानी गराउनुपर्छ। सँगै अब आउँछु, सँगै अब यो नेपालको कृषि धान्ने अहिलेको जस्तो महिलाले, पाका मान्छेले होइन, अबको युवाहरूले हो। युवाहरू खेतीपातीमा फर्किने वातावरण बनाउनु पर्यो। ठिक छ, अहिलेको प्रवृत्तिको विकासमा केही प्रवृत्ति मैत्री कुराहरू होलान्, तर त्यो दिगो कसरी हुन्छ पनि सँगै विचार गर्नु पर्यो र सँगै उनीहरूलाई चाहिँ चाहिने पूर्वाधारहरू बनाउनु पर्यो, त्यसमा सहयोग गर्नु पर्यो।
तर अब त्यो सब अहिले मैले भनेको चिजबाट हेर्नुभयो भने यो बजेटको पानाहरू पढ्ने होइन, रद्दीको टोकरीमा फालिदिए हुन्छ।
तपाईँले भन्नुभयो होइन, महिलाको अब हातमा छैन यो कृषिलाई जोगाउने, जसरी कृषि उत्पादन गर्ने भनेर। अब त्यो युवा पलायन त भइरहेको छ नि, अब युवालाई स्वदेशमै राख्नको लागि चाहिँ के गर्नुपर्छ त?
अब यस्तो, अब हामीले चाहिँ अहिले यसरी भनेर त हुँदैन। पहिला त के भने अहिले जे कुरा गऱ्यौँ हामीले कृषि क्षेत्रलाई उन्नत बनाउने पहिला त आधार दिनु पर्यो कि यो बाटो हाम्रो उन्नत हुन्छ। हामी एकछिनलाई भनौँ न, तपाईँलाई एउटा उदाहरण भनौँ, प्रतिस्पर्धाको कृषि गरेर हो नि त। अहिले दुध फाल्न परेको, अन्डा फाल्न परेको, कुखुरा फाल्न परेको त उनीहरूसँग प्रतिस्पर्धा नसकेर अहिले चामल किन आयात भइरहेछ? हाम्रोमा उत्पादन नहुने भएर हो र हामी प्रतिस्पर्धा गर्न नसक्ने। त्यसो हुँदा प्रतिस्पर्धाको होइन, तुलनात्मक लाभको कृषि गर्ने कुराको गर्दा बित्तिकै, त्यसका पूर्वाधारहरू बनाउँदा बित्तिकै होइन, आखिर हामी रोजगारी चाहिएको मान्छेहरू छौँ, हामी उद्यम गर्न चाहने मान्छे छौँ युवाहरू भनेदेखि त हामी आउँछौँ नि त त्यसमा। त्यसो हुँदाखेरि मूल कुरा के हो भनेदेखि उसले पहिला कृषिको दृष्टिकोणलाई सच्याउनु पर्यो र हाम्रो खानालाई सुरक्षित गर्ने कुरा, रोजगारी आम्दानीलाई सुरक्षित गर्ने कुरा गर्नु पर्यो र सँगै यो खालको खेती गर्न, वातावरण नबिगारिकन, माटो नबिगारिकन, अहिलेको पानीको अनिश्चिततालाई सम्बोधन गर्ने गरी, जलवायु परिवर्तनलाई सम्बोधन गर्ने गरीको कृषिको ढाँचा बनाएर अनि पूर्वाधार बनाउने कुरा गरेर अनि बल्ल युवाहरूलाई आकर्षण गर्न सकिन्छ। अहिले मुखाको भरमा हुँदैन। अब अहिले हचुवाका भरमा होइन, ल बाँझो जमिन छ अब खेती गर भनेर त कसैले गर्दैन, किन गर्छ?
अब कतिपय उत्पादन भएको, जति उत्पादन भएको छ हाम्रो नेपालमा, त्यसले पनि त बजार पाएको छैन, त्यसलाई कसरी सम्बोधन गर्ने त?
छैन होइन। अब त्यो चाहिँ मुख्य बिचौलियाको कुरा हो। अहिले त के छ भने नि, सिङ्गो अर्थतन्त्र, सिङ्गो कृषि अर्थतन्त्र, सिङ्गो बजार, हाम्रो सारा व्यापार यो त बिचौलियाले चलाउँछ। हुँदा हुँदा यी अहिले सरकार पनि बिचौलिया चला भनेपछि के छ भने त्यो बिचौलिया मुक्त समाज नबनाइकन त हामी यो कृषिको मात्रै कुरा गरेर यो आत्मरति मात्रै हुन्छ। तर मूल कुरा के हो भने कम्तीमा किसानको तहमा त्यो गर्न सकिन्छ भन्छु म अहिले। किनभने हामीले त सहकारीलाई बदनाम बनाएर हो नि, नत्र भने गाउँ गाउँका सहकारीहरूलाई किसानका सहकारी बनाउने हो भने त ती सहकारीले स्थानीय रूपमै बजारीकरणलाई सहजीकरण गर्थे नि त, कम्तीमा बिचौलिया त भित्र पस्न पाउँथेन। त्यसो हुँदाखेरि यो बिचौलिया पाल्ने हुर्काउने अब यो अहिलेको सत्ता सरकार यसले चाहिँ सोच्ने कुरा हो भन्ने लाग्छ कि। त्यसो हुँदाखेरि मूल कुरा के हो भनेदेखि हामी स्थानीय बजारहरूमा जोड दिने र स्थानीय उत्पादनमा जोड दिने हो भनेदेखि हामीले स्थानीय तहलाई अहिले हेर्नुभयो कति छुट्यायो बजेट, स्थानीय तहलाई बलियो बनाउनु पर्यो नि, उसले मात्रै खानाको व्यवस्था गर्न सक्छ। सिंहदरबारले कसरी हाम्रो गाउँघरको खानाको व्यवस्था गर्छ, कर्णालीको कसरी व्यवस्था गर्छ, तराईको कसरी गर्छ? मैले त्यसले गर्दाखेरि यो कुरा चाहिँ मैले बुझेको छैन।
अब हामीले भन्ने पनि गर्छौँ होइन, गाउँ गाउँमा सिंहदरबार भनेर स्थानीय तहलाई हामीले जसरी हेरिरहेका छौँ, अब उनीहरूको पनि त भूमिका त हुन्छ होला नि त नि।
होइन, उनीहरूको भूमिका छ, संविधानले पनि दिएको छ।
हामीले के गर्न सक्छौँ यसमा?
मूलत हामीले खास गरी अहिलेको सङ्घीय सरकारले वा अरू सरकारले भन्दाखेरि हामीले संविधानमा त स्थानीय तहलाई जे जिम्मेवारी र भूमिका दिएका छौँ, उहाँहरू भर्खर अहिले 9 वर्षको हुनुभयो, उमेरकै हिसाबले पनि धेरै बलियो पक्का पनि भइसक्नु भएको छैन। किनभने काठमाडौँको सत्ता त केन्द्रीकृत सत्ता हो नि त जहिले पनि, तर स्थानीय सरकार त नयाँ सरकार हो, प्रदेश सरकार नयाँ सरकार। पहिला त उहाँहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो, उहाँहरूलाई बलियो बनाउनु पर्यो, उहाँहरूलाई स्रोतका हिसाबले सहयोग गर्नु पर्यो, होइन, नीतिगत रूपमा सहयोग गर्नु पर्यो, उहाँहरूको क्षमता बढाउनु पर्यो र सँगै के भने उहाँहरूलाई जिम्मेवारी बोध हुने गरी जिम्मेवारी दिनु पर्यो। हामी अहिले हेरौँ त अहिलेकै बजेटमा सबै बजेट त अब यहीँ केन्द्रका वरिपरि छ, बजेट त तल जानु पर्थ्यो नि त, कति छुट्यायो प्रदेश सरकार र स्थानीय सरकारलाई कति छुट्यायो भनेर हेर्नुभयो भने हामी त्यसैबाट पनि अन्दाज गर्छौँ कि उनीहरू चाहिँ तल उनीहरूलाई अधिकार दिने पक्षमा छैन। त्यसो हुँदा मलाई के लाग्छ भने अहिले हामी सबैको जोड, हामी कृषि भनेको स्थानीय तहमा गर्ने गतिविधि हो, यो किसानले गर्ने गतिविधि हो, यो कुनै व्यापारीले नाफा कमाउनले गर्दैन हो। ठिक छ, उसले गर्छ भने पनि किसान भएर गर्छ। त्यसो भए हुनाले चाहिँ हामीले के भने कृषिलाई कृषि उद्यमको दृष्टिकोणले हेर्ने हो भने पनि, कृषि उत्पादनको हिसाबले हेर्ने हो भने पनि यो किसान मैत्री बनाउने दृष्टिकोण नबनाइकन अघि भने जस्तो यसलाई तुलनात्मक लाभको नबनाइकन यसको हाम्रोमा उपयुक्त हुने, स्थानीयतामा उपयुक्त हुने हाम्रो कृषि ढाँचा नबनाइकन न आजका समस्या सम्बोधन हुन्छ, न हाम्रो कृषि उत्पादन बढ्छ, न हामी खानामा आत्मनिर्भर हुन्छ। हामी त सधैँ बिखारै मर्ने भयौँ भन्ने भइसक्यो। 40 वर्षदेखि यही कुरा भइरहेछ। त्यसले गर्दाखेरि मूल कुरा त्यहाँ विचार गर्नु पर्यो। अहिले मैले हेर्दैछु यहाँ पानीमा हाहाकार भयो भनेर चुरे क्षेत्रबाट साथीहरू बाल्टी लिएर यहाँ माइती घरमा आउनु भएको छ। त्यो पानी जोगाउने खोइ सरकारसँग योजना, त्यसलाई बचाउने योजना खोइ, त्यो छैन। यहाँ किसानहरूले खेती किन छोड्यो भनेर गाउँमा कोही नेता गएको छ, कुनै चाहिँ नीति निर्माता गएको छ? अहिले किसानले खेती छोडेको एउटा मुख्य कारण चाहिँ पानीको अनिश्चितता हो। माटो मरिरहेको छ, उत्पादन हुँदैन, खेती गरेर के गर्ने, सिँचाइ छैन।
सिँचाइ छैन।
भनेपछि यो आधारभूत प्रश्नमा नपसिकन यो अरू सब ढोङ हो।
अब तपाईँले भन्नुभयो 9 वर्ष भयो स्थानीय तहको भनेर जुन कुरा आयो होइन, अब स्थानीय तहको भूमिका चाहिँ यो 9 वर्षमा चाहिँ कृषिमा कस्तो देख्नु भएको छ?
अलि मिश्रित छ। केही केही साथीहरूले एकदमै राम्रोसँग प्रयत्न गर्नुभएको छ, तर के छ भने उहाँहरूलाई कहिलेकाहीँ हाम्रो सञ्चार माध्यमलाई हात बाँध दिए जस्तो त्यहाँ स्थानीय तहको पनि हात बाँध दिएको छ, कति कानुन बनाएका छैनन्, कति नियमहरू बनाएका छैनन्, अब माथिल्लोले सहयोग गरेका छैन। अरू त अरू छोडिदिनुहोस्, हाम्रो कृषि प्रसारका लागि होइन अब प्राविधिकहरूसम्म स्थानीय तहमा पुगेका छैन। तर त्यति हुँदाहुँदै पनि धेरै स्थानीय तहहरूले चाहिँ स्थानीय तहको कृषि जोगाउनलाई उदाहरणहरू बनाउनु भएको छ। हामी त्यो उदाहरणबाट सिक्ने र लाग्ने चाहिँ मौकाहरू छ भन्ने लाग्छ।
अब रासायनिक मलमा पनि अनुदान घटाएर प्राङ्गारिक मल बढाउनेदेखि सबैभन्दा परनिर्भर रहेको फलफुल दशक घोषणा पनि गरेको छ होइन। अब कृषिबाट भइरहेको यो युवा पलायन रोकिने आधार कति छ?
मैले अघि नै भने तपाईँ ठिक छ, अब युवाहरूलाई होइन अब तुलनात्मक हिसाबले अलिकति प्रविधि मैत्री, अलि सजिलो खेती भन्ने हिसाबले चाहिँ फलफुलमा आकर्षण पनि हुन्छ। हाम्रो मौसमको विविधताले त्यो एउटा हाम्रो महत्त्वपूर्ण क्षेत्र पनि हो, त्यसमा विवाद छैन। तर मैले अघि नै भने ती युवाहरूलाई यहाँ आफ्नो उद्यम चल्छ भन्ने सुनिश्चितता नभइकन त्यसो भए त आफ्नै छोराछोरीलाई नेताहरूले यहीँ राखेको भइहाल्यो त, उनीहरूलाई नै खेती गर्न लगायो भयो त। मैले भन्दा छुच्चो सुनिन्छ तर मेरो कुरा सिधा छ। त्यसो हुँदाखेरि चाहिँ सबभन्दा पहिला उनीहरूलाई खेती गर्न, उद्यम गर्न होइन, फलफुल होस् वा तरकारी होस् वा पशुपालन होस् वा कुखुरा पालन होस्, त्यो गर्न चाहिने उद्यमशीलता, स्रोत र उहाँहरूलाई एक खालको आत्मविश्वासको वातावरण बनाउनुपर्छ। त्यो बिना कसैले पनि अहिले खेती गर्ने आँट गर्न सक्दैन।
तपाईँ अहिले यो खाद्यका लागि कृषि अभियानमा पनि हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ होइन, त्यो बारे अलिकति बताइदिनुहोस् न, के हो त्यो?
होइन, हामी मुख्य कुरा अघि नै मैले भने, मलाई त हामी के भनेदेखि यो नेपालको कृषि जोगाउने हो भने सबभन्दा पहिला चाहिँ हाम्रो दृष्टिकोण खानाका लागि खेती गर्ने दृष्टिकोण हुनुपर्छ। अहिलेसम्म के भयो भने सबै व्यापारका लागि दृष्टिकोण, अहिलेको बजेट पनि हेर्नुभयो भने व्यापारका लागि खेती गर्ने भन्ने दृष्टिकोणमा आधारित छ। तर मुख्य कुरा त खानालाई हुनु पर्यो नि। हाम्रो जस्तो मुलुक, यस्तो सम्भावना भएको मुलुकले अहिले अरबौँको किनेर खान त हामीलाई सरम पनि हुनुपर्ने। त्यो हुनाले हामीले मुख्य प्रश्न के उठाउनु खोजेको भने पहिला खानाका लागि खेती गर्ने दृष्टिकोण बनाऊ। त्यसो भनेपछि हामी कम्तीमा विषादी खाँदैनौँ, खाने भनेपछि त विषादी खानु नि त, रसायन हाल्दैनौँ त्यसमा, त्यसले माटो पनि जोगाउँछौँ, हामी वातावरण पनि जोगाउँछौँ, हाम्रो खानेकुरा पनि जोगाउँछौँ, हाम्रो स्वास्थ्य पनि जोगाउँछौँ। त्यसो हुँदाखेरि खाद्यका लागि खेतीपाती गरौँ भन्ने अभियान हो। र सँगै यसले के भने यो अलिकति साना किसानहरू, महिला किसानहरू होइन, अब यो आत्मनिर्भर किसानहरू, उहाँहरूको पक्षमा चाहिँ सरकारले नीति बनाओस्, कार्यक्रम बनाओस् भनेर हामी सरकारको अलिअलि झकझगाउने कामहरू गर्छौँ।
अब यो खाद्य सुरक्षाको विषयमा हामी कति गम्भीर छौँ त?
छैनौँ। गम्भीर भएको भए कि हामीलाई भनिदिनु पर्यो नीति निर्माताले हाम्रो देशमा उत्पादन हुँदैन भन्ने हो। त्यति बेला यो अरब जस्तै हो, मरुभूमि भइसक्यो, हाम्रोमा उत्पादन छैन, हामीले के बेचेर खाने हो त्यो स्रोत पनि देखाइदिउन्। होइन भने हामी आज पनि भन्दैछौँ नेपाल खानामा आत्मनिर्भर हुन वास्तवमा 2 वर्ष पनि लाग्दैन, तर दृष्टिकोण चाहियो र त्यही दृष्टिकोण अनुसार त्यसको कार्ययोजनाहरू चाहियो, योजनाहरू चाहियो, त्यही खालको जनशक्ति चाहियो, अनुसन्धान चाहियो। मुख्य नभएको चाहिँ यही हो। म त्यो हिसाबले के भन्छु भनेदेखि यो दृष्टिकोण नफेरिकन यो अब युवा पुस्ताले सोच्ने बेला भएको छ, किनभने उनीहरूको भविष्य हुँदैन। हामी नेपाल र नेपाली भएर बस्न चाहने हो भने कृषिको ढाँचा नफेरिकन सम्भव छैन।
अब हामी करिब करिब अन्तिमतिर आइसकेका छौँ। अब अन्तिम प्रश्न, जलवायु परिवर्तनका कारण खाद्य उत्पादनमा भइरहेको समस्याहरू निवारण गर्नका लागि चाहिँ के गर्नुपर्छ?
हजुर, होइन, मूलत अहिले के छ भने जलवायु परिवर्तनले पारेका सङ्कटहरू विकराल छन्। म यहाँलाई दुई तिनवटा सानो सानो उदाहरण दिउँ, अन्तिममा पनि छु। अब अहिले जुन खालले तापक्रम बढेको छ, यो तापक्रमले हाम्रो पानीको अनिश्चितता अझै बढ्नेवाला छ। किनभने म एउटा सानो उदाहरण के भनौँ भने तापक्रम बढ्दा बित्तिकै सामान्यतः के हुन्छ भने जमिनको ताप बढी हुन्छ, समुद्रको ताप कम हुन्छ। त्यसो भएपछि के भने जमिनको ताप कम हुँदा मात्रै बादल हाम्रो जमिनमा आइपुग्ने हो। अब जमिनको ताप बढी भएपछि त बादल तातोमा त आउँदैन, जहिले पनि बादल त तातोबाट चिसोमा हिँड्ने हो। त्यसो हुँदाखेरि हाम्रो जमिनमा पानी पर्ने सम्भावना धेरै कम छ। एक अर्को कुरा, हाम्रो हिमाल पग्लिरहेको छ। अहिले तपाईँले कहीँ पनि गएर हेर्नुहोस्, तराईतिरका कुनै पनि नदी हिमालबाट निस्केका नदीमा बाहेक पानीको थोपो छैन। कुरा मात्रै गरेर हुन्छ? त्यसो हुँदाखेरि हामीले अहिले गर्नुपर्ने मुख्य कुरा के हो भने हामी हाम्रो अब चाहिँ यो वनलाई पुनर्उत्पादनशील बनाउने, त्यसलाई पुनर्जीवित बनाउने र हाम्रो खेती प्रणालीमै सुधार गर्ने हो। किनभने अच्छा 45% वन छ, त्यसलाई राम्रोसँग संरक्षण गर्ने, जोगाउने एउटा पाटो छ भने हाम्रो चाहिँ लगभग चाहिँ भनौँ न 21-22% खेतीलाई पनि त्यही हिसाबले विचार गर्नुपर्छ भन्ने लाग्छ। अब यो दुईवटा कुरा हामीले आन्तरिक हिसाबले गर्न सक्ने कुरा हो। अर्को त यो हाम्रो मात्रै कुरा होइन, विश्वमञ्चको कुरा पनि छ। त्यसो हुँदाखेरि हाम्रो तहमा हाम्रो माटो जोगाउने, हाम्रो पानी जोगाउनेमै हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषिविज्ञ कृष्ण पौडेल। सरकारले घोषणा गरेको कृषि लगानी दशकको प्रभावकारी कार्यान्वयन कसरी, कृषिबाट भइरहेको युवा पलायन रोकिने आधार के लगायतका विषयमा हामीले कुरा गर्यौं।